सुख, शान्ति र समृद्धि मनुष्यको जन्मसिद्ध अधिकार हो। मनुष्यको सबैभन्दा ठुलो नैसर्गिक अधिकार हो। हामी समृद्धिको सूत्र लिएर, समृद्धिको सम्भावना लिएर जन्मिएका हुन्छौँ। हामी दुःख, कष्ट, विपन्नता, सङ्घर्ष इत्यादिको जालोमा रुमलिएर जन्मेका हुँदैनौँ। मनुष्य स्वतन्त्र रूपमा पृथ्वीमा आउँछ। आमाको गर्भबाट बाहिर निस्किँदा सालनाल पनि काटिदिन्छौँ हामी। सालनाल काटिसकेपछि अत्यन्तै स्वतन्त्र हुन्छ त्यो बच्चा। तर त्यो स्वतन्त्रता एक प्रकारको परतन्त्रतामा पनि परिणत हुन्छ, किनभने सानो बच्चाले आफ्नो सबै कुरा गर्न सक्दैन। ऊ आफ्नो घर परिवारमाथि निर्भर हुन्छ, आमामाथि बुवामाथि निर्भर हुन्छ। यो निर्भरता अत्यन्तै गहिरो हुन्छ। यस्तो लाग्छ कि त्यो बच्चा अत्यन्तै लाचार छ र बिस्तारै उसले आमा बुवाले जे सिके, घर परिवारले जे सिके, त्यो कुरा सिक्न थाल्छ। त्यो कुरा गहिरोसँग सिक्छ, थाहै नपाइकन सिकिसक्छ। ती सबै संस्कारहरू, ती जम्मै सोचहरू त्यो बच्चाले आफूमा आत्मसात गरिसक्छ। आमा बुवाको, घर परिवारको उठबस, हेराई, बोलाइ, सोचाइ हरेक कुरा बच्चाले थाहा नपाइकन सिकिसक्छ। र यस्तो लाग्छ हामीलाई कि त्यो बच्चा अत्यन्तै लाचार छ, हामीमाथि निर्भर छ, परिवारमाथि निर्भर छ। त्यो बच्चा आफैमा केही गर्न सक्दैन, बच्चा आफैमा केही होइन भन्ने हामीलाई लाग्छ। किनभने हामीले अरू पशुहरूका, जनावरहरूका बच्चा बच्ची पनि देखेका छौँ। घोडाको बच्चा जन्मेको केही बेरमा दौडिन थाल्छ, बाख्राका पाठापाठी जन्मेको केही बेरमा दौडिन्छन्, कुकुरका पनि दौडिन्छन्, सर्पका पनि दौडिन्छन्। मात्र मनुष्य अत्यन्तै परनिर्भर देखिन्छ। यस्तो लाग्छ कि मनुष्य एकमात्र प्राणी हो जो परनिर्भर छ, होइन भने कुनै पनि अरू प्राणी परनिर्भर देखिँदैनन्। बच्चाको समयको त्यो दृश्यलाई हेर्दाखेरि, बाल्यकालको दृश्यलाई हेर्दा, तर यसभित्र एउटा गहिरो भ्रम पनि लुकेको छ। त्यो बच्चा स्वतन्त्र रूपमा जन्मिएको छ, हामी त्यसलाई संस्कारित गर्छौँ। संस्कारको लागि, खानपिनको लागि प्रारम्भमा त ऊ अत्यन्तै परनिर्भर हुन्छ, तर बिस्तारै उसको परनिर्भरता कम हुँदै हुँदै जान्छ र एउटा स्वतन्त्र अस्तित्वको निर्माण गर्न थाल्छ। कुनै पनि गाईको बाछाले, बाख्राको पाठाले, बाघको डमरूले स्वतन्त्र रूपमा सोच्न सक्दैन, स्वतन्त्र रूपमा आफ्नो जीवन निर्वाह गर्छु भन्न सक्दैन। जे चलिरहेको छ, प्रकृतिले उसलाई जे दिएको छ, जस्तो प्रकारको बुद्धि दिएको छ, जस्तो प्रकारको आदतहरू दिएको छ, संस्कार दिएको छ, त्यसमा बाँच्न ऊ बाध्य छ, अभिशप्त छ। त्यही भएर हामीले पशु भन्यौँ। पशु यानि जो पासमा छ, जो बाँधिएको छ। तर मनुष्य कस्तो छ? मनुष्य बाँधिएको छैन। मनुष्यले आफ्नो बन्धन आफै सृजना गर्न सक्छ, तर उसलाई कसैले पनि बाँध्न सक्दैन। यदि मनुष्य स्वतन्त्र हुन चाह्यो भने उसले आकाश छुन सक्छ। उसको स्वतन्त्रताको कुनै सीमा हुँदैन। र यो स्वतन्त्रता मात्र मनुष्यको अधिकार यस्तो देखिन्छ समग्र प्रकृतिमा हेर्दा। यो स्वतन्त्रतालाई हामीले कसरी उपयोग गर्यौँ त्यो भने हेर्न जरुरी छ। हामी वास्तवमै स्वतन्त्र छौँ, तर स्वतन्त्रताको उपयोग कसरी गर्छौँ हामी? कुनै एउटा राजनीतिक विचारले गर्दा म परतन्त्र होला, राजनीतिक प्रणालीले गर्दा परतन्त्र होला, सामाजिक आर्थिक चुनौतीहरूले गर्दा म परतन्त्र होला, तर भित्रबाट त म स्वतन्त्र छु। तर यो स्वतन्त्रतालाई म कसरी प्रयोग गर्छु त? चलिरहेका पुराना रूढिवादी कुराहरूसँग मात्रै मैले आफूलाई जोड्छु कि एउटा केही नयाँ निर्माणको बाटोमा म हिँड्छु? के म भित्र पुराना संस्कारहरूलाई तोडेर मैले खोजे जस्तो जीवन निर्माण गर्ने सङ्कल्प जन्मिएको छ त? यदि जन्मिएको छ भने मैले हेरौँ कि तीन प्रकारका महत्त्वपूर्ण स्वतन्त्रता हुन्छन्। एउटा सुखी हुने स्वतन्त्रता, दोस्रो शान्त हुने स्वतन्त्रता, तेस्रो समृद्ध हुने स्वतन्त्रता। यी तीनवटा स्वतन्त्रता अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
सुखी भनेको के हो? बाहिर संसारमा जे भइरहेको छ, संसारमा भएका वस्तुहरू, संसारमा भएका व्यक्तिहरूबाट, सबै कुराबाट आफ्नो लागि सुख आर्जन गर्ने, आफ्नो र अरूको सुख आर्जन गर्ने स्वतन्त्रता। हरेक व्यक्ति सुखी हुन स्वतन्त्र छ। अर्कोतिर शान्तिको स्वतन्त्रता के हो? प्रत्येक व्यक्ति भित्रबाट पनि शान्त हुन सक्छ। शान्ति धेरै गहिरो हुन्छ, सुख बाहिरी हुन्छ, तर पनि यो बढी महत्त्वपूर्ण यो कम महत्त्वपूर्ण नभनौँ। सुख पनि हामीलाई त्यति नै महत्त्वपूर्ण छ जति शान्ति महत्त्वपूर्ण छ। र सुख र शान्तिको पृष्ठभूमिमा समृद्धिको निर्माण हुन सक्छ। बल्ल एउटा समृद्ध व्यक्ति, समृद्ध परिवार, समृद्ध समाज, समृद्ध राष्ट्र र समृद्ध विश्वको सृजना हुन सक्छ। अब समृद्धिको लागि पनि व्यक्ति स्वतन्त्र छ। यी तीनवटै कुराको लागि व्यक्ति अत्यन्तै स्वतन्त्र छ। सुखमा के हुन्छ? मेरो दैनिक आवश्यकताको पूर्ति मात्रै हुन्छ। शान्तिमा मनको आवश्यकताको पूर्ति हुन्छ। तर समृद्धिमा आवश्यकताको पूर्ति मात्रै हुँदैन। मसँग प्रचुरता हुन्छ, मसँग ऐश्वर्य हुन्छ, मसँग वैभव हुन्छ, मसँग प्रशस्तता हुन्छ। त्यो प्रशस्तता प्रकृतिमा जहीँ तहीँ देखिन्छ। हेर्नुहोस् त, प्रकृतिमा एउटै बोटमा कति आँप फल्छन् र कति प्रकारका आँप हुन्छन्, कति प्रकारका फुल हुन्छन्, कति प्रकारका पन्छीहरू छन्, कति प्रकारका नदी नालाहरू छन्। कुनै नदी कता बग्छ, कुनै नदी कता बग्छ, अलग अलग दिशामा बगिरहेका हुन्छन् र पनि हरेक नदी सागर पुग्छ। त्यो ईश्वरको यो संसारमा समृद्धि छ, यहाँ अभाव केहीको पनि छैन। यत्रो विराट आकाश छ, जबकि मेरो छत मात्रै ढाक्ने आकाश भए मलाई पुग्थ्यो होला। यत्रो विराट आकाश छ, यत्रो विराट वायु छ, अनन्त अनन्त वायु छ, अनन्त जल छ, अनन्त पृथ्वी छ, अनन्त यी तारा नक्षत्रहरू छन्। त समृद्धि मनुष्यको मात्र नभएर समस्त ब्रह्माण्डको गुणको रूपमा देखा पर्छ। त्यसकारणले सुख, शान्ति र समृद्धि यी तीनवटै कुरा मनुष्यका स्वतन्त्रता हुन् र प्रकृतिको गुण पनि हो। मनुष्यले तिनटै कुराको उपभोग गर्न सक्छ। केही श्रृङ्खला यता हामी स्वतन्त्रताको जगमा समृद्धिको निर्माण कसरी गर्ने यो विषय चर्चा गरिरहेका छौँ। अब आज हामी यही कुरालाई कहाँनिर लगेर जोड्छौँ? मैले चाहे अनुरूपको काम गर्ने स्वतन्त्रता मसँग छ कि छैन? मैले चाहे अनुरूपको काम गर्ने स्वतन्त्रता मसँग छ कि छैन? मैले आफूलाई दिएँ कि दिइनँ? अघिल्ला केही श्रृङ्खलाहरूमा हामीले कुरा गरेका थियौँ कि व्यक्तिको आफ्नो बाटो हुन्छ, आफ्नो पथ हुन्छ, हरेक व्यक्तिको अलग अलग बाटो हुन्छ। समृद्धिको कुनै एउटा निश्चित नमुना वा मोडल हुँदैन। फलानु व्यक्ति यो गरे समृद्ध भयो, तिमी पनि त्यही गर भन्ने केही पनि हुँदैन। एउटा व्यक्तिले एउटा काम गर्दा सफल भएको छ, त्यही काम मैले गर्न थालेँ भने म पुरै असफल हुन सक्छु, म टाट पल्टिन सक्छु, म बडो दुखी हुन सक्छु। किनभने हाम्रो भित्रको मन फरक छ, हाम्रो आत्मा एउटै छ, शरीर एकै प्रकारको छ, तर हाम्रो मन एकदमै भिन्न छ। विविधता छ यहाँ। त्यो विविधतालाई मैले स्वीकार गर्नुपर्छ। त्यो विविधताबाट नै व्यक्तित्व जन्मिन्छ। मेरो व्यक्तित्व अरू कसैको व्यक्तित्वसँग मिल्दैन। त्यसकारणले हामीले भनेका थियौँ कि आफ्नो पथ खोजौँ। पथ खोज्ने क्रममा कस्तो खाले काम गर्ने, कस्ता आदतहरूको निर्माण गर्ने, कस्तो प्रतिभा, त्यो जम्मै कुराहरू हामीले गरेका थियौँ। यसलाई यहाँले फेरि एकपटक सुन्न वा हेर्न पनि सक्नुहुन्छ। अब मैले समृद्धि निर्माण गर्न प्रयोग गर्न सक्ने सबैभन्दा ठुलो उपकरण कर्मको उपकरण हो। कर्म बिना त केही पनि हुँदैन, काम बिना त केही पनि हुँदैन। कर्मको नियम अत्यन्तै सिधा साफ छ। यो मेरो हात छ नि, मैले उचाले उठ्छ, नउचाले यत्तिकै बसिरहन्छ र केही बेर मात्रै बस्छ। म यसलाई उचाल्ने काम गरिनँ भने यो हात एकछिनपछि तल झर्छ आफै। त्यसकारणले कर्मको नियम के हो भने मैले गरे हुन्छ, नगरे हुँदैन। हामी बागमती सफाई अभियानमा बार बार भन्छौँ, यो हाम्रो प्रेरणाको सूत्र हो कि फोहोर गरे फोहोर हुन्छ, सफा गरे सफा हुन्छ। आज हाम्रा नदी नालाहरू किन फोहोर भए भने हामीले फोहोर गऱ्यौँ, त्यस कारणले फोहोर भएका हुन्। हामीले केही गऱ्यौँ, त्यो फोहोर गर्न छोडौँ त फोहोर हुन छोड्छ र सफा गर्न थालौँ त सफा हुन थालिहाल्छ। त्यस कारणले यो पुरै जीवन कर्म हो, मैले गरे हुन्छ नगरे हुँदैन। त्यसकारणले समृद्धिको लागि मैले केही गर्नुपर्छ। म बसिराखेँ आलस्यको मारमा, तमसको मारमा, अकर्मण्यताको मारमा म बसिराखेँ भने मेरो जीवनमा कहिल्यै पनि समृद्धि आउनेवाला छैन। समृद्धि कहीँ बाहिरबाट आउने, कुनै लटरी लागेर आउने, अरू कसैले मलाई दान दिएर आउने, उपहार दिएर आउने, बकस दिएर आउने होइन। बाहिरबाट आएको कुनै पनि धनले व्यक्ति कहिले पनि समृद्ध हुँदैन। समृद्धिको लायक म बन्नुपर्छ। मेरो आफ्नो परिश्रमबाट मैले मेरो चेतनालाई यति उच्च स्थानमा पुर्याउनुपर्छ कि त्यो समृद्धि मेरो जीवनमा आफै आओस्। जस्तो मसँग मैले लटरी जितेँ र मलाई 1 अरब रुपियाँ आयो। मेरो 1 अरब आयो त के भयो, मेरो मन त पुरानै छ, मेरो चेतना त पुरानै छ, मेरो सोच विचार पुरानै छ, मेरो लाने, मेरो लगाउने खाने सबै शैली पुरानै छ। त्यो 1 अरब रुपियाँ मेरो पुरानो शैलीमा अलि दिन घुलमिल हुन्छ। र संसारभरिको अनुसन्धानले के देखाउँछ भने लटरी जित्ने व्यक्ति साधारणतया 3 वर्षदेखि 5 वर्षसम्ममा टाट पल्टिन्छ। बाहिरबाट आएको कुनै पनि धन कहिले पनि काम लाग्दैन, मेरो आफ्नो स्व आर्जन बाहेक केही पनि काम लाग्दैन। त्यसकारणले मैले आफूले गर्नुपर्छ। त यसमा हामीले बुझेका थियौँ कि मेरो पथ अनुरूपको काम मैले गर्नुपर्छ। यसमा अरू केही कुराहरू हामीले कर्मको विषयमा बुझौँ। अर्को महत्त्वपूर्ण कुरा हो कि कर्म गर्दा म बडो सजग भएर गर्नुपर्छ। किन सजग हुनुपर्छ म? मेरो जुन पुरानो बुद्धि छ त्यो पुरानो बुद्धिमा सिकेका गलत संस्कारहरू, नकारात्मक विचारहरू रहिरहेका हुन्छन्। म केही गर्दा पनि सफल हुन्न, मैले गरेर कहाँ हुन्छ र, यो त भ्रष्टाचारीहरूले मात्रै धन कमाउँछन्, समृद्धि सृजना गर्छन्, कालाबजारीहरूले मात्रै गर्न सक्छन्, कर छल्नेहरूले मात्रै गर्न सक्छन्, मैले त कहाँ सक्छु र, मेरो परिवारले कहाँ सकेको छ भन्ने खाले अत्यन्तै नकारात्मक कुराहरू हामीले हाम्रो मनमा हालेका हुन्छौँ। शोषकहरू, पीडकहरू मात्रै समृद्ध हुन सक्छन् भन्ने यस्ता नराम्रा कुराहरू हामीले हाम्रो मनमा हालेका छौँ। हामीलाई यो कुरा कहिल्यै पनि गहिरोसँग छिरेको छैन हाम्रो मनमा कि हरेक व्यक्ति समृद्ध हुन जन्मेको छ, समृद्ध हुनु मेरो अधिकार हो, समृद्ध हुनु मेरो अधिकार हो र समृद्धि स्वतन्त्रता हो। म भित्रको मानसिक स्वतन्त्रताबाट समृद्धि जन्मिन्छ। त्यो हामीले सोच्दै सोच्दैनौँ। अब नयाँ प्रकारले म काम गर्न खोजेँ भने पनि मेरो पुरानो मन मलाई व्यवधान गर्न आउँछ, मलाई तगारो बनाउन आउँछ। त्यस कारणले म मेरो मनप्रति अत्यन्तै सजग हुने। कुनै पनि नकारात्मक कुरा आयो कि त्यसको स्वामित्व मैले ग्रहण नगर्ने, मैले आफ्नो मनलाई निरीक्षण गर्ने, यसलाई सजगता भनिन्छ। अलिकति पनि प्रत्युत्पादक विचार आयो, नकारात्मक विचार आयो, अलिकति पनि मैले जुन काम गर्न खोजिरहेको छु त्यसको ठिक विपरीत विचार आयो भने तत्काल म सावधान हुनुपर्छ। होइन भने हामी पुरानो संस्कारवश, पुरानो आदतवश, बेहोसीवश गरेको गरे गर्छौँ र कर्म गर्दाखेरि सबभन्दा ठुलो लगानी नियतको हो। मेरो आफ्नो नियत कस्तो छ त्यो कर्म गर्दा। म सम्पन्न समृद्ध बन्नको लागि कर्म गरिरहेको छु कि म गरिबी मेटाउन मात्रै कर्म गरिरहेको छु? यदि म गरिबी मेटाउन मात्रै कर्म गरिरहेको छु, विपन्नता मेटाउन मात्रै मैले कर्म गरिरहेको छु भने मेरो जीवन कहिले पनि विपन्नताभन्दा माथि उठ्दैन। किनभने मेरो मन विपन्नतामा गएर अड्केको हुन्छ। अब म सजग त हुनुपर्छ मेरो काम गर्दा। अर्को महत्त्वपूर्ण कुरा हो कि म मेरो काम गर्दा, मेरो कर्म गर्दा म अत्यन्तै राजी भएर गर्नुपर्छ, खुसी राजीका साथ गर्नुपर्छ। कहीँ पनि बन्धनको अनुभव नगरिकन, बाहिर कसैको दबावमा आएर होइन, भित्रको अन्तस प्रेरणाले गर्नुपर्छ। त्यही भएर हामीलाई हाम्रा पूर्वज ऋषिहरूले तपस्या भन्ने शब्द दिनुभयो। तपस्या भनेको के हो? जानी जानी दुःख मोल्ने। अरूले दिएको दुःखले कहिले पनि तपस्या हुँदैन। अरूले मलाई दुःख दिए, मलाई बाहिर घाममा घन्टौँ उभिन लगाए, त्यो कहिले पनि तपस्या बन्दैन। त्यहाँबाट त भित्र विषाद बन्छ, वैमनस्य जन्मिन्छ, हत्या हिंसा जन्मिन्छ। अरूले दिएको दबावबाट जीवन ओह्रालो लाग्छ। तर मैले आफैले आज दिनभरि म बाहिर घाममा उभिन्छु, म मेरो आफ्नो सङ्कल्पलाई बलवान बनाउँछु भन्ने सोचले बाहिर गएर घाममा म उभिएँ भने त्यो मेरो लागि तपस्या हो। जानी जानी आफ्नो सङ्कल्प र आफ्नो योजना अनुसार मैले जे गर्छु त्यो मेरो तपस्या हो। यसलाई मनोविज्ञानले पनि सकारात्मक तनाव भन्छ, पोजिटिभ स्ट्रेस अथवा युस्ट्रेस भन्छ मनोविज्ञानले। सकारात्मक तनाव जीवनमा चाहिन्छ, मैले आफूले जानी जानी लिएको, त्यसैलाई हामी राजी खुसीका साथ गरेको कर्म भन्छौँ। गल्ती भए पनि मेरो र ठिक भए पनि मेरो। यसरी मैले आफ्नो कर्मको स्वामित्व आफ्नै हातमा लिएँ भने एक दिन मेरो जीवनको स्वामित्व र आफ्नो समृद्धिको स्वामित्व पनि मैले आफ्नो हातमा लिन्छु। होइन भने हामी मेरा सफलताहरू त आफ्नो हातमा लिन्छौँ, सफलताहरूलाई त आफैलाई श्रेय दिन्छौँ सफलताको लागि, तर असफलताहरू चाहिँ मेरो परिवारको कारणले भएको, मेरो राजनीतिको कारणले भएको, समाजको कारणले भएको, कानुनको कारणले भएको, यी विभिन्न प्रकारका नकारात्मक सोचहरू हामी लिएर बस्छौँ। जबकि समृद्धि मेरो आफ्नो व्यक्तिगत जिम्मेवारी हो। त्यसकारणले कर्म गर्दा बडो सजग भएर कर्म गर्ने र अत्यन्तै राजी खुसीका साथ कर्म गर्ने, अत्यन्तै राजी खुसीका साथ कर्म गर्ने। कर्म गर्दा मैले आफ्नो पुरा लगाउने तेस्रो सूत्र हो, कर्म गर्दा मसँग भएको बल, विवेक, बुद्धि सबै लगाउने। हेर्नुहोस् त, विद्यार्थीहरू जब बसेर पढिरहेका हुन्छन् त्यो पढाइमा त्यो पुस्तकका पानामा ध्यानभन्दा ध्यान अन्यत्रै छ। यसको अर्थ यो व्यक्ति आफ्नो पुरा पुरा त्यो कर्ममा लगाएको छैन। जुन कर्ममा मैले 100% आफ्नो खुबी, आफ्नो क्षमता लगाउँदिनँ, त्यो कर्मले मलाई 100% परिणाम कहिले पनि दिँदैन। म विद्यार्थीहरूलाई बार बार भन्ने गर्छु, 50 अङ्कको उत्तर परीक्षामा 50 अङ्कको मात्रै उत्तर लेखेर 100 अङ्क आउने कल्पना कहिले पनि गरेर नबस्नु। त्यस्तो अन्याय जीवनमा कहिले पनि हुँदैन। मैले गरेभन्दा बढी आउनु पनि अन्याय हो। यो त कहीँ बिग्रियो भन्ने बुझिन्छ। यसको अर्थ के भने यो संसारमा त कहीँ पनि नियम नै छैन भन्ने बुझिन्छ। जबकि ब्रह्माण्ड एउटा गहिरो नियमले चल्छ। त्यो नियमले के भन्छ भने मैले कुनै पनि कर्म गर्दा 100% गरौँ। अब तपाईँसँग म बोलिरहेको छु कि मैले मेरो बुद्धिलाई पुरै लगाएको छु कि छैन, मेरो प्रेमलाई पुरै लगाएको छ कि छैन, मेरो हृदयलाई, मेरो आत्मालाई यहाँ ल्याएको छ कि छैन, म 100% उपलब्ध छु कि छैन यो कर्ममा। यदि म यो कर्ममा 100% उपलब्ध छैन भने म तपाईँमाथि अन्याय गरिरहेको हुन्छु। त्यस्तै हाम्रा विद्यार्थीहरूले बुझ्नु पर्यो कि त्यो पढाइमा म 100% उपलब्ध हुँ। गृहिणीले बुझ्नु पर्यो कि त्यो भोजन बनाउने कर्ममा म 100% उपलब्ध हुँ, मेरो मन अन्यत्र कहीँ पनि नजाओस्, नटुटोस् मेरो मन। र त्यो आधा आधा मनले पनि म नजाउँ, के गर्ने, बनाउनै पर्यो, अब खाना मैले नपकाए कसले पकाउँछ, पकाउनै पर्यो, रात दिन यही काम गर्नुपर्छ भन्ने सोच मेरो मनमा आयो कि कर्ममा विकृति छिर्छ। त्यो कर्मले मलाई कहिले पनि सम्पन्न बनाउन सक्दैन। म जे गर्दैछु त्यसमा 100% गरौँ। भगवद् गीताको सन्देश पनि यही त हो नि कि तिमी युद्ध नै गर्नु छ अर्जुन भने युद्ध पनि 100% गर, आधा मनले युद्ध नगर। आधा मनले युद्ध गरेर त तिम्रो हार प्रारम्भमै सुनिश्चित छ। आधा मनले गरेपछि त पुरा मेरो प्रतिभा त कहिले पनि अभिव्यक्त हुँदैन त्यहाँ। त्यसकारणले यदि मैले 100% परिणाम पाउनु छ भने 100%को लगानी गर्न त सिकौँ। म कर्म गर्छु, जस्तो म कार्यालयमा गएर काम गर्छु भने त्यो कामको बारेमा मैले अध्ययन गरेको छु कि छैन, त्यो काममा म पूर्ण छु कि छैन, मेरो स्वास्थ्यलाई त्यही अनुसार बनाएँ कि बनाइनँ, म भित्रको प्रसन्नतालाई त्यही अनुसार बनाएँ कि बनाइनँ। किनभने काम गर्दाखेरि प्रसन्नताको माहौलमा गर्नुपर्छ। जब म प्रसन्न छु भित्रबाट र कर्म गर्दैछु अनि बल्ल पूर्ण कर्म हुन थाल्छ, जुनलाई जे कृष्णमूर्तिले टोटल एक्सन भन्नुहुन्छ। त्यो प्रसन्नताको जगमा जहाँ मेरो विचार खण्डित छैन, जहाँ म पुरा छु, अब मैले पुरा कर्म गर्न थालेँ। म कार्यालयमा काम पनि त्यसै गरी गर्न थालेँ, म भोजन पनि पुरा पुरा गर्न थालेँ, पुरा प्राण लगाएर पुरा मन लगाएर मैले भोजन गर्न थालेँ भने त्यो भोजन निश्चित रूपमा मेरो लागि अत्यन्तै राम्रो हुन्छ, फाइदाजनक हुन्छ।
किनभने त्यो भोजनलाई म प्रेम गर्छु, भोजनसँग प्रेम गर्ने बित्तिकै त मेरो पेटमा त्यो भोजनलाई पचाउने विभिन्न प्रकारका रसहरू जन्मिहाल्छन्। जुन कुरा म 100% गर्छु त्यहाँ मेरो आफ्नो तर्फबाट पुरा पुरा लगानी हुन्छ। यसैलाई भगवद् गीताले यज्ञ कर्म भन्दछ। यज्ञ कर्म कस्तो कर्म हो? जहाँ मेरो 100% लगानी होस्, म पछाडि केही पनि नबचौँ। काम गरेँ होइन, काम त म आधा मनले गरेँ भने नहोस्, म पुरा गरेँ। प्रेम गर्नु छ म पुरा गरेँ, युद्ध गर्नु छ पुरा गरेँ, घृणा गर्नु छ त्यो पनि पुरा गरेँ, कहीँ पनि मैले बाँकी राखिनँ, आफूलाई पछाडि बाँकी राखिनँ। त्यही भएर त हामी भगवान कृष्णलाई पूर्णावतार भन्छौँ। किन पूर्णावतार भनेको? यिनले जे गरे त्यो पुरा गरे, युद्ध पुरा गरे, ज्ञान पुरा गरे, कहीँ पनि यिनले आफूलाई पछाडि शेष राखेनन्। केही कुरा आफ्नो भाग बचाएर यसलाई पछाडि खर्च गरौँला भनेर राखेकै छैन। प्रेम पनि पुरा, युद्ध पनि पुरा, ज्ञान पनि पुरा। यो पूर्णता तपाईँ हाम्रो जीवनको नमुना बन्नुपर्छ, हाम्रो जीवन जिउने शैली बन्नुपर्छ यो पूर्णता। त कर्म गर्दा पुरा मेरो प्रतिभालाई मैले लगाउने, सकेसम्म लगाउने अत्यधिक। अर्को महत्त्वपूर्ण कुरा छ कर्म गर्दा कि म त्यो कर्मलाई प्रेम गरेर गरौँ। जब हामीले बुझ्यौँ कि सम्पन्नता कर्मबाट मात्रै सृजित हुन्छ, त्यो कर्मसँग मेरो प्रेम परोस् अनि बल्ल सम्पन्नतासँग प्रेम पर्छ। अब मान्नुहोस् कि मलाई यहाँबाट नेपालगञ्ज जानु छ, नेपालगञ्ज पुग्नु छ, तर मलाई बाटोसँग प्रेम छैन भने, त्यो बाटो मलाई पटक्कै मन पर्दैन भने म त नेपालगञ्ज जाँदै जान्न कहिल्यै पनि। जुन लक्ष्यसँग मलाई प्रेम छ, मलाई सम्पन्नतासँग प्रेम छ, समृद्धिसँग प्रेम छ भने मैले त्यो सम्पन्नता र समृद्धि सिर्जना गर्ने कर्मसँग पनि प्रेम गर्न सिक्नुपर्छ। अब यो बाटोसँग पनि मैले प्रेम गर्न सिक्नुपर्छ, मलाई लिएर जाने सवारी साधनसँग पनि प्रेम गर्न सक्नुपर्छ, बाटोमा देखिने विभिन्न प्रकारका मनोरम दृश्यहरूसँग पनि मैले प्रेम गर्न सिक्नुपर्छ, मसँग जाने मान्छेहरूसँग पनि मैले प्रेम गर्न सिक्नुपर्छ। प्रेमको एउटा माहौल मैले निर्माण गरेपछि बल्ल म लक्ष्यसँग पुग्न सक्छु। लक्ष्यलाई मात्रै प्रेम गरेर हुँदैन, लक्ष्य सँगसँगै मैले त्यो प्रक्रियालाई प्रेम गर्नुपर्छ, त्यो यात्रा पथलाई मैले प्रेम गर्नुपर्छ, गन्तव्यलाई मात्रै होइन। म मेरो कर्मप्रति प्रेममा परौँ, पुरा प्रेममा परौँ त्यो कर्मप्रति। त्यो प्रेम मैले आफूभित्रबाट लगानी गर्नुपर्छ। प्रेमको क्षमता त हामीसँग छ नै। यो कर्मप्रति प्रेम गर्नलाई मैले के गर्नुपर्छ, कहाँबाट किनेर ल्याउनुपर्छ प्रेम? यस्ता प्रश्न त नसोधे पनि हुन्छ, किनभने हामी प्रत्येकभित्र प्रेम छ। त्यो प्रेमको धागोलाई कर्ममा लगानी गरौँ। जीवनको हरेक कुरालाई हामीले प्रेम गर्न सिक्नुपर्छ। परिवारलाई, आफन्तजनलाई मात्रै प्रेम गरेर हुँदैन। यहाँबाट त एउटा राम्रो सम्बन्ध जन्मिन्छ, अत्यन्तै राम्रो। तर म जे कुरालाई प्रेम गर्छु त्यो कुरामा म अब्बल दर्जाको हुन थाल्छु, उत्कृष्ट हुन थाल्छु। यदि म मेरो कर्मलाई प्रेम गर्छु भने मेरो कर्म उत्कृष्ट हुन्छ। अब मेरो कर्ममा कहीँ पनि अपूर्णता हुँदैन, मेरो कर्ममा कहीँ पनि खोट हुँदैन। र जुन कर्ममा खोट हुँदैन, जुन कर्म पूर्ण छ, त्यसले कस्तो प्रकारको परिणाम ल्याउला त? कुनै पनि प्रकारको समस्या नभएको कर्म, जहाँ मैले पछाडि फर्केर हेर्ने नपरोस्, मैले गर्नु सो गरेँ, मेरो पुरा पुरा लगाएँ भन्ने होस्। यदि विद्यार्थीले परीक्षामा आफूलाई पुरा पुरा पेस गर्यो, पुरा खुबीका साथ गर्यो भने म यो परीक्षामा सफल हुन्छु या असफल हुन्छु भन्ने चिन्ता नै उसको मनमा रहँदैन। जो व्यक्तिले पूर्ण कर्म गर्छ, पुरा प्रेमका साथ कर्म गर्छ, राजी खुसीका साथ कर्म गर्छ, सजग भएर कर्म गर्छ, त्यो व्यक्ति कहिल्यै पनि कर्मको कारणले चिन्तामा जाँदैन, तनावमा जाँदैन। अब यो व्यक्ति आनन्दले सुत्न सक्छ, यो व्यक्ति अत्यन्तै शान्त पनि हुन सक्छ, मजाले कर्म गरेको छ, मजाले निदाउन पनि सक्छ। जो व्यक्ति आधा कर्म गरेको छ उसको निद्रा पनि आधा हुन्छ। जो व्यक्तिले आफ्नो कर्म 80% मात्रै गरेको छ उसको निद्रा पनि 80% हुन्छ, शान्ति पनि 80% हुन्छ, सुख पनि 80% हुन्छ, समृद्धि त नहुन पनि सक्छ। किनभने कर्म पानी जस्तै हो, 100 डिग्रीमै उमाल्नुपर्छ, 99 डिग्रीमा उम्लिँदैन, बाफ बन्दैन पानी। त्यो कर्म बाफ बन्नको लागि हरेक प्रकारले आफ्नो पुरा मैले त्यसमा लगानी गर्नुपर्छ। त्यसैलाई बलि भनिन्छ। बलि भनेको कुनै पशुपन्छीको होइन, बलि भनेको मेरो पूर्ण क्षमता मेरो कर्ममा लगाउनु नै बलि हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।